प्रकाश दाहाल नेपाली राजनीतिक वृत्तमा सधैँ चर्चामा रहे। विशेष गरी माओवादी शान्ति प्रक्रियामा आएपछि बुबा पुष्पकमल दाहालसँग जोडेर प्रकाशको आलोचना भइरह्यो। यो आलोचनाको अन्तिम अवस्थासम्म प्रकाशले खण्डन गरिरहे। पार्टी अध्यक्षको छोरा हुनु एउटा अवस्था हो र यो कुरा गौण हो, मेरो राजनीतिक यात्रा नै प्राथमिकता हुन् भनेर धेरै पटक बोले, लेखे। शान्ति प्रक्रियामा आएपछि चर्चामा रहेका प्रकाशको राजनीतिक यात्रा भने पुरानै देखिन्छ, जसलाई प्रमाणित गर्न प्रकाश लागिरहे। 2052 फागुन 1 गते माओवादीले सशस्त्र क्रान्तिको थालनी गरेपछि बन्दुक उठाउने थोरै मध्ये प्रकाश पनि एक थिए। बुवा पार्टी महासचिव रहेकाले प्रकाशले पनि बन्दुक बोके। द्वन्द्वकालदेखि नै बुबा प्रचण्डको सहयोगमा प्रकाश काम लागे। लामै समय प्रकाश प्रचण्डको सुरक्षामा खटिएका थिए। 2064 मङ्सिर 5 गते माओवादीले शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि प्रकाश बुवा प्रचण्डकै सचिवालयमा काम गर्न थाले। प्रविधिमा विशेष रुचि राख्ने प्रकाशलाई तत्कालीन पार्टी नेता पोस्ट बहादुर बोगटीको सल्लाहमा प्रचण्डले सचिवालयमा राखेका थिए। यसपछि लगातार प्रकाश बुबा प्रचण्डकै सचिवालयमा रहेर काम गरे। प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदा सूचनाको चुस्तता राख्न प्रकाशको योगदान महत्त्वपूर्ण थियो। दिनभरको सूचना दिने र सचिवालयलाई व्यवस्थित गराउन प्रकाश अहोरात्र खटिन्थे। प्रकाशका दुई श्रीमती र दुई छोरा छन्। सृजना र बीना दुवै श्रीमतीतिर एक एक छोरा छन्। पार्टी नेता बीना मगरसँग विवाह गरेपछि भने प्रकाशको आलोचना बढेको थियो। यस प्रकरणमा प्रकाशले पार्टीको कारबाही समेत भोगे। आइतबार आकस्मिक हृदयघातबाट मृत्यु भएका प्रकाशले आफूलाई सामान्य परिवारमा जन्मिएको र आफू जस्तै परिवारको खुसीका लागि सङ्घर्ष गरेको बताउँथे। परिवार नै राजनीतिमा रहेका प्रकाशकी श्रीमती बीना कञ्चनपुरबाट निर्वाचन लड्दैछिन् भने प्रचण्ड चितवनबाट।